धेरै काण्ड गरेछ यहाँ, यसले यति काण्ड गरेछ यहाँ बसेर, यसलाई कारवाही हुनुपर्छ। यसको शरीर यो ठिक छैन मान्छे, अच्छा खासा मान्छेलाई जलाएर यसले उ गर्छ, यसलाई तुरुन्तै कारवाही होस्, यसलाई छोड्न हुँदैन।
केटा चाहिँ ठिक छैन है?
एकदम ठिक छैन, दुइटै ठिक छैनन् यिनीहरूको। सबलाई यस्तो सताछ, मोहल्लामा जसलाई पनि यस्तै जिन हराम गरेछ यसले।
आगो चाहिँ मारेर आगो लगाएको,
मारेर आगो लगाएर त्यस्तो गर्छ यसलाई त।
मारेर आगो लगाएको
मारेर
मान्छे मार्न पाइन्छ, अरू केही थियो, केही गल्ती गरेको छ, अरू नीति नियम थियो,
अनि मान्छे पाइन्छ पाइन्छ, सजाय
यसले नसा
अरू सजाय थियो।
छैन। मान्छेले यहाँ बलात्कार गरेर मारेको त सजाय पाएको छैन भने यो मुर्दाले हेरी हेरिकन के गरेछ यसले?
जलाएछ।
यसलाई पनि मार्नै पर्छ क्या, यसलाई पनि त्यस्तै जलाउनु पर्छ।
तपाईँले भारतमा यस्तो घटना भएको भए यो घर परिवारले जलाउँछ, त्यस्तो कानुन
भयो, यसलाई भारतमा भएको भए पहिले झुन्डाएर मार्ने गर्थ्यो,
पुरै जलाइदिने।
तपाईँहरूले यो सरकारसँग
भारतमा जसले पनि गर्न सक्थ्यो यसले।
यो मेरो बालेन सरकार उनी पुगोस्, सुदन गुरुङसँग पुगोस्।
यस्तो कानुन अहिले भर्खर
यो चेलीबेटीलाई नसा खुवाएर घरमा जलाएर रोडमा फालेछ।
जलाएर रोडमा ल्याएर फालेको।
मेरो बिन्ती छ सुदन गुरुङ र बालेन शाहसम्म, अहिलेको सरकारसँग पुगोस्।
यो कुरा पुगोस्।
यसलाई कडा भन्दा कडा, यसलाई फाँसीको सजाय हुनै परोस्, यसलाई फाँसीको सजाय हुनै पर्यो। यसलाई
नानी विवाहित थिइन्, विवाहित
नानी बिरामी सानो बच्चा छ, 2-3 वर्षको, एउटा बच्चाको आमा हो,
नानी एउटा 3 वर्षको बच्चा छ, एउटा बच्चाको आमाले यसलाई यस्तो गरेछ।
2-3 वर्षको बच्चा छ।
बच्चा छ, सानो बच्चा छ 2-3 वर्षको।
3 वर्षको बच्चा छ, जाँच छ।
यसले जसलाई पनि यस्तै गर्छ। यो मोहल्लामा यो बहुत साह्रै बनेछ यसले।
यिनीहरूको परिवार यिनीहरूको यस्तै हो, यिनीहरूको यस्तै हो।
यसलाई कारवाही हुनुपर्छ, यसलाई पनि त्यस्तै आगो जलाएर मार्नुपर्छ।
हिन्दू केटीलाई बिहा गर्ने, गाली बेइज्जत गर्ने, यसलाई आगै लगाएर यसलाई फाँसी लगाएर मार्नुपर्छ।
फिल्डमा ल्याइदियोस्, हामी जलाएर मारिदिन्छौँ त्यसलाई।
जस्तै नसा खुवाएर यसलाई जलाएर फालेछ, त्यस्तै नसा खुवाएर जलाएर फाल्नुपर्छ।
त्यस्तो गरी हामी जलाउन चाहन्छौँ।
बालेन सरकारलाई र सुदन गुरुङलाई मेरो विनम्रता छ, म एउटा जनजातिको छोरी हो, उहाँले सुनन् र उहाँले यसलाई कारबाही कडा भन्दा कडा, म भन्छु कि फाँसी लगाएर दियोस् यसलाई, यसको पुरै परिवारलाई।
यो हाम्रो चुनौती छ। होइन भने हामीलाई जिम्मेदारी, हामी गर्छौँ यसको, हामी ठिक गर्छौँ त्यसलाई।
हामीले जिम्मा लगाओस् नि त, हामी ठिक गर्छौँ यसलाई, हामी ठिक गर्छौँ यसलाई।
अर्काको चेलीबेटी मार्न पाउँछ?
यस्तै मानेन, जला नसा खुवाएर नसा कति तर्प्यो होला,
कति तडप्यो होला नि, कतिले मारेको होला।
कति तडप्यो होला आगोमा
अनि
कति रोयो होला, कस्तो दुःख भयो
जलाउँदा।
नाइ उनलाई मार्दा उसको परिवारले पनि त थाहा पाएको होला नि त त्यो भित्रको होइन।
होला। तब
उसले
त्यसले अलिकति आफ्नो छोरी हात हालेर हेरोस् न कति पोल्छ त, पुरै शरीर त कस्तो भयो होला। तडपाई तडपाइकन मारेको, त्यसलाई कारवाही गर्छ, जिम्मा दिनु हामीलाई।
अहिले त्यो ऊ घरको घरलाई नमार्ने, त्यसको छोरीलाई उही आगो लगाएर जलाइदिने नि, सिधै न।
यहीँ घरमै छु, मारिदियो मारिदियो, भतिजीलाई मारिदियो आज।
त्यसो घरकोलाई के गरौँ हामीले?
छोरीले नै त्यसैलाई
त्यसको आफ्नो छोरीलाई जलाइदिने सिधै भयो नि।
घर पनि भत्काउनु पर्यो, त्यसलाई पनि आगो लगाएर त्यसलाई फाँसीको सजाय हुनु पर्यो।
सुन्नु न
होइन भनेदेखि हामीलाई दियोस्, हामी गर्छौँ कारवाही त्यसलाई।
एउटा कुरा के, जस्तो नानी त्यो घरमा बस्थिन्, त्यो केटासँग सम्बन्धमा थिइन् भन्ने थियो नि, त्यो तपाईँलाई थाहा थियो कि थिएन?
अनि त त्यो त हामीलाई थाहा भएन है, सम्बन्धमा थियो भने थाहा भएन। केटाकेटी हो, सम्बन्धमा होला नरे नहोला नरे, सम्बन्धै नभइकन त कसरी बिहा हुन्छ, कसरी यहाँ लभ म्यारिज अरेन्ज म्यारिज धेरै कुराहरू छन् नि। नभइकन त यो कुरा अगाडि बढ्दैन। ल भयो अरे, तर फाँसी दिने, मारिदिने, आगो लगाइदिने, त्यसलाई छोडिदिनु, मार्न पाइँदैन, बिल्कुल मार्न पाइँदैन।
मार्नु त पाइँदैन नि त। हजुर।
त्यसलाई ल्याउनुहोस्, हामी कारवाही गर्छौँ।
माथि विश्वास राख्नै पर्ने हुन्छ हैन। र विश्वासको साथमा हामीले के भनेछौँ भने दोषीलाई छोड्न हुँदैन, न निर्दोष फस्न हुँदैन भन्ने हाम्रो यो एउटा कर्तव्य पनि हो हैन। दोषीलाई चाहिँ हामीले सजाय गराउँछौँ, निर्दोष यसमा फस्न हुँदैन। र केही महिना पहिला, दिन पहिला हामीले वडामा मिलाएको केस पनि हो यो। हामी मिलापत्र गराइदियौँ, त्यसपछि सँगै बस्न मन छ भने सँगै बस, होइन भनेपछि हामीले एउटा कागज पनि गराएको थियौँ, त्यहाँ हामी छुट्टिएर बस्छौँ भन्ने हाम्रो अध्यक्षज्यूले गराउनु भएको हो वडामा। त्यसपछि यो हिजो भर्खर यो जिल्ला प्रहरी कार्यालयमा पनि गएर यिनीहरूको वाद विवाद भएर रहेछ, त्यहाँ पनि मिलापत्र गराएर पठाएर रहेछन्। अब योभन्दा अरू त अब जुन घटना घट्यो त्यो घटेकै सबै प्रहरीले अनुसन्धान गर्दै हुनुहुन्छ, उहाँको निष्पक्ष छानबिन गरेर उहाँलाई चाहिँ।